यहाँहरूलाई छोटोमा यो कुरा बुझाउन यहाँ राख्न चाहन्छु कि हामीलाई जुन कानुन बनाएको छ भूमि सम्बन्धी ऐन 2021, त्यो कानुन आफैमा गैर कानुनी छ। त्यो यस कारणले गैर कानुनी छ कि अहिले पनि त्यो भूमि सम्बन्धी ऐन 2021मा किपट जग्गाको बारेमा व्यवस्था छ। नन्द दाईले अघि भन्नुभयो किपट भनेको हाम्रो 1831 को लालमोहरमा जुन जिमी भूमिको कुरा गरेको छ त्यसको परिवर्तित रूप र किपट कागजपत्रमा हुने होइन, थिति रीतिमा हुने हो। अहिले पनि भूमि सम्बन्धी ऐन 2021 को दफा 2 कमा त्यो व्यवस्था छ। कानुनी रूपमा अहिले पनि हाम्रो भूमि सम्बन्धी अधिकारको कुरा समाप्त भएको छैन, तर व्यवहारमा त्यो समाप्त गरिएको छ। हामीले यो एङ्गलबाट कहिले उठाइएन। किपटलाई के गरियो, जमिनदारी प्रथासँग लगेर जोडियो। किपट जमिनदारी प्रथा होइन। 1824मा सेन राजाको लालमोहर हामीलाई थाहा छ। यो भूमि परापूर्वदेखि भोगी आएको भनेर कुरा लेख्या छ। सेन राजाको पालामा दिएको होइन। हामी याक्थुङ लिम्बूहरूको भूमि स्वीकार गरेको त्यो राज्यले। 1831 को पनि त्यही भाषा छ, हामीलाई थाहा छ, मैले दोहोऱ्याइनँ त्यो भाषा, त्यही कुरा स्वीकार गरेको। र कानुनमा सन्धिमा भएको कुरा राज्यले ऐन बनाएर खोज्न मिल्दैन। किन? हामी लिम्बूहरूको 1831मा भएको सन्धि जस्तै न्युजिल्यान्डको माउरीहरूसँग त्यति बेलाको राजतन्त्रसँग सन्धि भएको रहेछ 1840मा। त्यो सन्धिको हैसियत र न्युजिल्यान्डको संविधानको हैसियत बराबर छ। संविधानको हैसियत बराबर भएको अधिकार कानुन बनाएर खोज्न कहाँबाट मिल्छ? तर यो हामीले अदालतबाट व्याख्या गराउनु परेको छ। मैले यति भने यो कुरा। दोस्रो कुरा, अघि मित्र अमृता थेबेले भन्नुभयो, हामीलाई थाहा छ वन ऐनमा सामुदायिक वन उपभोक्ता समिति भन्छ। उपभोक्ता भनेको उपभोग गर्ने मात्रै हो, अधिकारवाला होइन। वन ऐन 2049ले त्यसले पनि खोसेको छैन। जुन हामीले संरक्षण गरिआएका वन अहिले जति सामुदायिक वनमा लगिएको छ त्यो वन ऐनले त्यसलाई लगेको स्थिति छैन। त्यसलाई पनि हामी अदालतमा लगेर गर्न, त्यसको व्याख्या गर्नुपर्ने स्थिति छ। अब त्यसो भएदेखि हामी के गर्ने? हामीसँग तीनटा बाटाहरू छन्। एउटा बाटो हाम्रो जे जति अधिकार छ त्यो अधिकारलाई अभ्यास गर्दै जाने। त्यो अभ्यास गर्नको लागि हामीलाई अन्तर्राष्ट्रिय श्रम सङ्गठन महासन्धि नम्बर 169 ले दिन्छ। त्यो नेपालले अनुमोदन गरेको अन्तर्राष्ट्रिय श्रम सङ्गठनको 169 त्यसको धारा 13 हामीले पढ्यौँ भनेदेखि आदिवासीहरूले परम्परादेखि भोगी, चर्ची, ओगटी र संरक्षण गरी आएको जग्गामा उनीहरूको अधिकार हुन्छ र राज्यले मान्यता दिनुपर्छ। म फेरि पनि भने, आदिवासीहरूले परम्परादेखि भोगी चर्ची आएको त्यो जुन भूमि छ, त्यो भूमि त्यसलाई राज्यले मान्यता दिनुपर्छ। या त कानुन बनाएर दिनुपर्छ या त नीति बनाएर दिनुपर्छ। कानुन के हो? राज्यले अहिले कानुन बनाएको छैन, त्यसकारणले कानुन बनाउन जरुरी पनि छैन। त्यो किन बनाउन जरुरी छैन भने नेपाल सन्धि ऐन 2047 भन्ने एउटा कानुन छ, सम्झिराख्नु होला। लालमोहर तसल्ली मुलुकी भनेर, तसल्ली भनेको सम्झौता, मुलुकी भनेको मुलुकसँगको सम्झौता हो। हामीले प्रश्न गरेको एउटा, यदि यो मुलुकसँगको सन्धि हो भनेदेखि तिमीले एकतर्फी यो सन्धिलाई मान्दैनौ भनेदेखि यो मुलुकको हैसियत के हुन्छ त्यो भोलि खोज्ने दिन पनि आउला। तर म के भन्न चाहन्छु भने सन्धि ऐन 2047 भन्ने नेपालको कानुन छ, त्यसको दफा 9 मा अन्तर्राष्ट्रिय कानुनको व्यवस्था नेपाल कानुन सोसरह हुन्छ, नेपाल कानुन सोसरह हुन्छ। यदि सरकारले कानुन बनाउँदैन भने अहिलेको अन्तर्राष्ट्रिय कानुन कन्भेन्सन 169 ILO ले दिएको अधिकार, त्यो अधिकार नेपाल कानुन हो। त्यही कानुनले हामीलाई अधिकार दिन्छ। त्यसैले अब हामी अभ्यास गर्ने हो। तर त्यो अभ्यास गर्नको लागि तपाईँ हामीले 2 दिनसम्म छलफल गर्न जरुरी छ। भोलि हामी रणनीतिको कुरा गरौँला। अब अर्को कुरा, यी विषयहरूलाई हामी नेपालको अघि अमृता थेबेजीले भन्नुभयो सर्वोच्च अदालतमा जान सकिन्छ, हामी अर्को ठाउँमा पनि जान सक्छौँ। त्यो अर्को ठाउँ भनेको अन्तर्राष्ट्रिय अदालत, त्यो संयुक्त राष्ट्र सङ्घको मानव अधिकार हेर्ने निकाय होला, त्यो अन्तर्राष्ट्रिय कोर्ट अफ जस्टिस होला। गएका छौँ, हामी पनि गएका छौँ। यहाँ हाम्रो तुम्याङ चन्द्रप्रसाद याङ यहाँ हुनुहुन्छ, उहाँकै मुद्दामा उहाँहरूलाई राज्य विरुद्धको मुद्दा लगाएको हो। हामीले संयुक्त राष्ट्र सङ्घमा त्यो मुद्दालाई लग्दाखेरि उहाँ प्रमाण हुनुहुन्छ, मसँग त्यो प्रमाण छ, म तपाईँहरूलाई दिउँला। त्यो मुद्दा लाँदाखेरि संयुक्त राष्ट्र सङ्घको त्यो समितिले लिम्बू नेसन र राज्यसँगको बीचमा भएको 1831 को सन्धि बमोजिम आफ्नो राजनैतिक अधिकार खोज्नको लागि लिम्बूहरूलाई अधिकार छ। यदि त्यो अधिकार खोज्दाखेरि राज्यले राजद्रोहको मुद्दा लाउँछ भने राज्यले त्यो सन्धिको उल्लङ्घन गरेको हुन्छ, उसको प्रजातान्त्रिक अधिकारको उल्लङ्घन हुन्छ र मानव अधिकारको उल्लङ्घन हुन्छ। त्यसकारणले गर्दा त्यो मुद्दा या त खारेज गर या त त्यो मानिसहरू कहाँ छन् ससरी हामीलाई देखाइदियो भनेपछि यो राज्यले त्यो मुद्दा खारेज गरेको अहिले 10 वर्ष इन्डियामा बसेर उहाँ आउनुभएको छ। त्यसकारणले 1831 को कुरा हामीले जुन कुरा गरिराखेका छौँ, हामीले यो ठट्टा गरे होइन। नेपाल सरकारले त्यसलाई बुझ्दैन भने, नेपालको अदालतले बुझ्दैन भने यसलाई हामी अन्तर्राष्ट्रिय अदालतमा लान्छौँ। अहिले 25 सालमा यही भूमिमा हाम्रो भूमि खोसेको कुरा सामुदायिक रूपमा, सामूहिक रूपमा हामीले हाम्रो मन्जुर छैन भनेर दस्तावेज गरेका छौँ। त्यही ऐतिहासिक लिगेसीलाई, त्यही इतिहासलाई अहिले हामी दोहोऱ्याइराखेका छौँ। हामी फेरि पनि भन्छौँ, हाम्रो भूमि हाम्रो पुर्खाले हस्तान्तरण गर्दै आएको भूमि, हामीले भूमिसहित हामी नेपालमा जोडिएको भूमि, त्यो सन्धि र नेपालको कानुन समेतले दिने अधिकार भएको कानुनले दिएको भूमिमाथिको अधिकार हो। यो हाम्रो खोला नालादेखि खानी सबै कुराको अधिकार, त्यो हाम्रो अधिकार अहिले पनि गएको छैन। त्यसको लागि हामी अन्तर्राष्ट्रिय अदालतमा जान्छौँ। त्यति मात्रै होइन, अन्तर्राष्ट्रिय अदालतमा जाँदै गर्दाखेरि हामी हरेक थरगत संयमबाट हाम्रो किपट, हाम्रो चिहान, समाधि स्थल, हाम्रो मुन्दमी स्थल, ती सबै भूमिभित्र पर्छन्। त्यो भूमिको लागि, त्यसलाई रक्षा गर्नको लागि हामी तल तलसम्म जान्छौँ। यसको लागि हामीलाई अघि मैले सुरुमा भनेको छु, प्रमाणको जरुरी हुन्छ। हामीसँग ढड्डाको ढड्डा कागजहरू छन्, सुरक्षित राखेका छौँ, त्यो हामी अहिले कतिपय खोज्ने क्रममा पनि छौँ। म अन्त्यमा एउटा कुरा भनेर म राख्न चाहन्छु। अहिले मैले मेरा मित्र यहाँ अधिवक्ता दिनेश गल्लेजी हुनुहुन्छ, उहाँले अधिवक्ता अमृता थेवे लगायत हामी वकिलहरूले भूमिसँगको मुद्दा सर्वोच्च अदालतमा 4-5 वटा मुद्दा हेरिराखेका छौँ। जिल्ला अदालतले हराइदिएको मुद्दा, पुनरावेदन अदालतले हराइदिएको मुद्दा सर्वोच्चमा लगेर अहिले हामीले त्यो मुद्दा हेर्नुपर्छ र उल्टाउनुपर्छ भनेर अहिले ती मुद्दाहरू विचाराधीन छन्। अन्त्यमा फिलिप स्यागनले अघि उहाँले कुरा गर्नुभयो, एउटा कुरा लेखेको रहेछ, नेपालमा यदि रेसिस्टेन्स गरेको छ, यदि प्रतिरोध गरेको छ राज्यसँग भूमिको लागि, आफ्नो पहिचानको लागि, त्यो हो भने कुनै जाति छ भने त्यो याक्थुङ र त्यो लिम्बू हो भनेर लेखेको रहेछ। त्यही कुरो प्रमाणित गर्न हामी यहाँ बसेका छौँ। त्यो प्रमाणित पनि हामी प्रमाणको आधारमा गर्छौँ, कानुनको आधारमा गर्छौँ र सर्वोच्च अदालतले मात्रै होइन, अन्तर्राष्ट्रिय अदालतले गरेका फैसलाहरू छन्। अमेरिका अन्तर अमेरिकन अदालत निकारागुवाको आदिवासीहरूले 10 वर्ष लडेर जितेको मुद्दा छ। 2 वर्ष अगाडि केनियाको ओग्याक कम्युनिटी आदिवासी, हामी जस्तै आदिवासीहरूले अफ्रिकी अदालतमा गएर जितेका मुद्दाहरू छन्। ती मुद्दाहरूको आधारमा अहिले राज्यले भन्छ नि जमिन र भूमि त राज्यको हुन्छ भनेर, त्यो सार्वभौम अधिकार राज्यको हुन्छ भनेर। 1993मा अस्ट्रेलियाको माबो भर्सेस क्विन्सल्यान्ड भन्ने मुद्दा छ। त्यहाँको आदिवासीहरूले त्यो राज्यलाई हराएको फैसला छ। ती फैसला तत्त फैसलाहरूलाई निकालेर देखाएर हामी अन्तर्राष्ट्रिय अदालतमा जान्छौँ। त्यसको छिनोफानो नेपालको अदालतले गर्दैन भने, नेपालको राज्यले गर्दैन भने हामी अन्तर्राष्ट्रिय अदालतबाट गर्छौँ र हाम्रो भूमिको लागि रक्षा गर्नको लागि हामी प्रण गर्छौँ र त्यसको लागि लड्छौँ। त्यसैको लागि हामी यहाँ भेला भएका छौँ। यति भन्दै मेरो कुरा अलि सानो लामो समयले माफ मागौँ र माफी माग्दै नगे।
धन्यवाद अधिवक्ता एवं अन्तर्राष्ट्रिय आदिवासी कानुनका ज्ञाता शङ्कर लिम्बुज्यूलाई। अब म ढिलो नगरी अघि मैले